नमस्ते नमस्ते, दुवै हात जोडेर यस कार्यक्रममा तपाईलाई म स्वागत गर्दछु। आफूले सोचेको काम उल्टो भइदिँदा, कुनै कुरा बुझ्नुभन्दा अघि बिमारीको शिकार हुनुपर्दा, आफूले विश्वास र भरोसा गरेको व्यक्तिले धोका दिँदा हामीलाई के गरौँ कसो गरौँ हुन्छ। यस्तो बेला हामी के गर्न सक्छौँ? यही महत्त्वपूर्ण परिस्थितिको बारेमा आज म तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। म तपाईसित अनुरोध गर्दछु, कृपया आफ्नो विचार, आफ्नो सुझाव, आफ्नो मन्तव्य, आफ्नो अनुभव यो कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो हामीलाई अवश्य बताउनुहोस्। तपाईले लेख्नुभएका पत्र, तपाईले लेख्नुभएका विचारहरूले हामीलाई ठूलो उत्साह मिल्दछ, सान्त्वना मिल्दछ। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनु सदैव झैं आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
आँसु मात्रै थियो सहारा यो मनलाई बुझाउने, आँसु मात्रै थियो सहारा यो मनलाई बुझाउने। बिउझाइदियो ख्रिस्टको आवाजले, बिउझाइदियो ख्रिस्टको आवाजले, आशाको किरण छरिदियो, आशाको किरण छरिदियो। आँसु मात्रै थियो सहारा। लरबडाउँदै हिँड्ने यो पाउ मेरो, धस्कन्दै बमे सर्दा भिरालोहरूमा। लरबडाउँदै हिँड्ने यो पाउ मेरो, धस्कन्दै बमे सर्दा भिरालोहरूमा, सहारा बनी दियो निभ्नै लागेका जीवन यात्रामा, निभ्नै लागेका जीवन यात्रामा। आँसु मात्रै थियो सहारा यो मनलाई बुझाउने, बिउझाइदियो ख्रिस्टको आवाजले, आशाको किरण छरिदियो, आशाको किरण छरी।
परमेश्वरले हामीलाई समझ दिनुभएको छ। यो समझले हामीलाई सहायता गर्छ। जीवनमा धेरैपल्ट निर्णय लिनुपर्दा, अप्ठ्यारो परिस्थितिमा पर्दा हामी के गर्छौँ? हामी सोच्दछौँ, विचार गर्छौँ, घोत्लिन्छौँ, हाम्रो समझलाई प्रयोग गर्छौँ। समझले हामीलाई समाधान दिन्छ, बाटो देखाउँछ। एक व्यक्ति पैदल हिँडेर कतै गइरहेको छ, उसित धेरै पैसा छ, बाटो चिल्लो र राम्रो छ, मोटर गाडीहरू आउने जाने गरिरहेका छन्, तापनि त्यो व्यक्ति पैदल नै हिँडिरहेको छ। ऊ जङ्गल, पहाड, मैदान पार गर्दै अघि बढ्दैछ। उसलाई देखेर एकजना व्यक्तिले भन्छ, दाई, ए दाई, तपाईँ मोटर गाडीमा चढेर किन जान्नुहुन्न? राम्रो बाटो छ, सवारी साधनहरू छँदैछन्, तापनि तपाईँ पैदल हिँडेर किन यात्रा गरिरहनु भएको छ? त्यस व्यक्तिले भन्छ, यी बस गाडी मोटर गाडीको बारेमा मलाई यति राम्रो ज्ञान छैन। मलाई यी कुराहरूको बारेमा अघिबाटै थाहा हुँदो त म यति साह्रो दुःख उठाउने थिइनँ, मोटर गाडीमै चढेर जाने थिएँ। मेरो आवाज सुनिरहनुभएका मित्र, यो व्यक्तिको बारेमा सुनेर तपाईँको मनमा कस्ता विचारहरू उत्पन्न हुन्छन्? यो घटना सत्य हो भनी म भन्दिनँ, तर पनि केही मानिसहरू यस्तै विचार भएका हुन्छन्। वास्तवमा त्यो व्यक्तिले त्यस्तो दुःख उठाउनु पर्ने कुनै कारणै थिएन। ऊ बस गाडीमा चढेर सहजै उसले चाहेको ठाउँमा जान सक्थ्यो। छोटो समयमा ऊ जान चाहेको ठाउँमा पुग्न सक्थ्यो। तर कति दुःख लाग्दो कुरा, उसलाई बस गाडीको बारेमा केही पनि थाहा छैन। उसले पहिले पहिले बस गाडी देखेकै थिएन, त्यसको बारेमा उसले जानेको सुनेकै थिएन। पैसा त छ खल्तीमा, तर पैसा भएर पनि केही लाभ छैन। उसले पैदलै हिँडेर दुःख उठाइरहेको छ। नदीमा डुङ्गा छँदैछ, पौडिएर नदी किन पार गर्नुपर्छ र? बाँसकै भए पनि साँगु छ, साँगुबाट खोला तर्दा भइहाल्छ। तर कोही कोही मानिस हुन्छन् जसलाई डुङ्गाको बारेमा थाहै हुँदैन। यो संसारमा धेरै मानिसहरू अज्ञानतामा जीवन बिताइरहेका हुन्छन्। यो संसारमा धेरै यस्ता मानिसहरू छन् जसलाई बिमारबाट निको हुन, पापको क्षमा पाउनुको निम्ति, शान्तमय जीवन पाउन परमेश्वरले हाम्रा निम्ति सबै कुरा गरिदिनु भएको छ भनी थाहै छैन। यदि यो कुरा हामीले जान्यौँ भने र त्यसमा विश्वास गर्यौँ भने परमेश्वरले उहाँको वचनमा भन्नुभएका सबै कुराहरू हाम्रो जीवनमा पूरा हुनेछन्। आज करोडौँ मानिसहरूलाई यो कुराको ज्ञान नभएको कारण तिनीहरू दुःख, कष्ट, श्राप बोकेर आफ्नो जीवन बिताइरहेका छन्। उनीहरूको जीवन पीडाले भरिएको छ। यदि तपाईँको जीवनको अवस्था पनि यस्तै छ भने आज सुनिरहनुभएका कुराहरूलाई जीवनमा अपनाउनुहोस्, तपाईँलाई भलो हुनेछ। हाम्रो रेडियो कार्यक्रम सुन्ने एकजना जवान भाइ थियो। उसको आँखा केही कमजोर थियो, उसले राम्ररी देख्न सक्दैन थियो। उसले धेरै डाक्टरहरू कहाँ गएर आँखा जचाएको थियो, औषधि खाएको थियो, तैपनि आँखा राम्रो हुन सकेन। ऊ निराश भएको थियो। एक दिन हाम्रो रेडियो कार्यक्रम सुनिरहेको बेला उसले विश्वास गर्यो परमेश्वरमा। उसले आफ्नो आँखाको चङ्गाईको निम्ति पुकार्ने निश्चय गर्यो। त्यस दिन रेडियोबाट बिमारी र रोगीहरूको निम्ति प्रार्थना गरिएको थियो। उसले निको हुनुको निम्ति येशूमा विश्वास गर्न थाल्यो। उसले आफै पनि प्रार्थना गर्न थाल्यो। परमेश्वरको वचन निश्चय उसको जीवनमा पूरा हुनेछ भनी विश्वास गर्न थाल्यो। परमेश्वरले उसलाई सहायता गर्नुभयो। उसको विश्वासलाई देखेर परमेश्वरले उसलाई निको पार्नुभयो। ऊ राम्ररी देख्न सक्ने भयो, आँखा चङ्गा भयो। परमेश्वरको वचन र प्रतिज्ञा उसको जीवनमा पूरा भयो। यो सानो एउटा घटना मात्र हो, तर यसरी असल कामहरू धेरै मानिसको जीवनमा भएका छन्। धेरैले मलाई यस विषयमा पत्र पनि लेखेका छन् र धेरै कुराहरू गोप्य भएको कारण म सबै कुरा रेडियोबाट छर्लङ्ग पार्न मिल्दैन। बाइबलमा अब्राहम नामका एकजना व्यक्तिको बारेमा वर्णन गरिएको छ। तिनी धेरै वृद्ध भइसकेका थिए। परमेश्वरले तिनलाई एउटा सन्तान दिने प्रतिज्ञा गर्नुभएको थियो। तिनको जीवनमा परमेश्वरको त्यो प्रतिज्ञा पूरा हुनुको निम्ति तिनले 25 वर्षसम्म पर्खनु पर्यो। तिनी 100 र तिनकी पत्नी 90 वर्षकी हुँदा तिनको सन्तान जन्मियो। त्यस्तो उमेरमा पनि सन्तान जन्मन्छ र? यो प्राचीन समयको घटना हो, तर परमेश्वरले त्यो तिनीहरूको जीवनमा सम्भव गराउनुभयो। आफ्नो परिस्थिति विपरीत हुँदा, कुनै आशा नहुँदा पनि अब्राहमले विश्वास गरे, परमेश्वरमा आशा राखे। परमेश्वरले हाम्रो अवस्था वा परिस्थिति हेरेर होइन, तर उहाँको शक्ति र महानताद्वारा हामीलाई आशीर्वाद दिनुहुन्छ।
अब्राहम र तिनकी पत्नी साराको निम्ति त्यस्तो उमेरमा सन्तान जन्माउने कुनै छाँट थिएन, तर पनि परमेश्वरले सम्भव गराउनुभयो। आज तपाईँको जीवनमा पनि केही यस्तै हुन सक्छ। सायद तपाईँको जीवनमा कुनै आशा नभएको जस्तो देखिन्छ, तपाईँको जीवनमा शराब परेको जस्तो देखिन्छ, कुनै आशा नहोला, सबै कुरा समाप्त भएको जस्तो छ होला। तर त्यो त तपाईँको विचार हो, परमेश्वरको विचार त्यस्तो छैन। तपाईँको मनले भनेका कुराहरूमा ध्यान नदिनुहोस्, तर परमेश्वरको वचनले के भन्छ त्यस कुरामा ध्यान दिनुहोस्। परमेश्वर प्रेमिलो हुनुहुन्छ, अचम्मको हुनुहुन्छ। मानिसले के के भन्छन् ती कुरामा पनि ध्यान नदिनुहोस्, तर परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गर्नुहोस्। परमेश्वरले बाइबलमा जुन वचनहरू भन्नुभएको छ, जुन प्रतिज्ञाहरू गर्नुभएको छ, ती तपाईँका निम्ति हुन्। हुनसक्छ तपाईँको जीवनको पीडा, रोग, समस्या, मानिसहरूसितको झमेला होला तपाईँसित, तपाईँले गरिरहनु भएको काम पूरा नभएको होला, नोकरी जागिर छैन होला, आफूले सोचेको जस्तो भइरहेको छैन होला। तपाईँको परिस्थिति यस्तै होला। तपाईँको परिस्थिति जे छ त्यो सत्य हो, तर परमेश्वरको वचन पनि सत्य छ। परमेश्वर भन्नुहुन्छ, म तिमीलाई छुटकारा दिनेछु, म तिमीलाई निको पार्नेछु, म तिमीलाई सहायता गर्नेछु। फेरि म तपाईँलाई अब्राहमको कुरा सम्झना गराउन चाहन्छु। बाइबलमा लेखिएको छ, आशा पटक्क नहुँदा पनि अब्राहमले परमेश्वरमा आशा राखी विश्वास गरे। परमेश्वरमाथि अब्राहमको विश्वास यस्तै थियो। परमेश्वरले तपाईँलाई पनि वास्ता गर्नुहुन्छ। उहाँले तपाईँको जीवनको परिस्थिति जान्नुहुन्छ। तपाईँको जीवनको बारेमा उहाँले सबै कुरा जान्नुहुन्छ। प्रभु येशू परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई सहायता गर्नको निम्ति नै उहाँ यो संसारमा मानिस बनेर आउनुभयो। हाम्रो पापको मूल्य चुकाउन उहाँ क्रुसमा मर्नुभयो। उहाँ भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। येशूमा विश्वास गरी हामी परमेश्वरका सन्तान बन्न सक्छौँ। हो प्रिय मित्र, तपाईँ भन्नुहोला मेरो पृष्ठभूमि केही छैन, मेरो घर परिवारको कुरा केही पनि छैन, म त सामान्य मान्छे हो। तर परमेश्वरको प्रतिज्ञामा तपाईँ र म परमेश्वरको सन्तान बन्ने हक र अधिकार पाउन सक्छौँ। तपाईँ येशूमा विश्वास गर्नुहोस्। आफ्नो पाप स्वीकार गरी उहाँको चरणमा आउनेहरूलाई येशूले नयाँ जीवन दिने प्रतिज्ञा दिनुभएको छ। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, परमेश्वरको वचन बाइबल अरू पुस्तक जस्तो होइन। बाइबलमा लेखिएका वचनले मानिसलाई जीवन दिँदछ। तपाईँ पढ्नुहोस् र त्यसमा लेखिएका परमेश्वरका सल्लाह र आफ्नो जीवनको निम्ति तपाईँले ती स्वीकार गर्नुहोस्। तपाईँको जीवनको परिस्थिति चाहे जस्तै सुकै भए पनि परमेश्वरले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। के तपाईँ आज उहाँको चरणमा आउने निर्णय गर्नुहुन्छ? निर्णय लिने अधिकार तपाईँको हातमा छ, किनभने यो जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। समयले बिस्तारै बिदाई दिएको छ, तर पनि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न वा जिज्ञासा छन् भने निसङ्कोच मलाई लेख्नुहोस्। म तपाईँलाई अवश्य नै जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।